पहिलो कुरो हामीले के जान्नुपर्छ बुझ्नुपर्छ भने नि, पहिलो कुरो आफ्नो तपाईँको चाहिँ विरासत, इतिहास, पुर्खा इतिहास, विरासत नै जानेनौँ भने के मान्छे खान हग्न बाँच्नलाई त तपाईँको चाहिँ संसारभित्र 84-85 लाख जीवजन्तु किरा फट्याङ्ग्रा सबले जानेकै छ नि त, होइन र? त्यसैले पहिलो मेरो भनौँ पहिचान के हो, मेरो इतिहास के हो, मेरो पुर्खा के हो, मेरो सभ्यता के हो, मेरो इतिहास के हो, मेरो संस्कार के हो, मेरो संस्कृति के हो, मेरो भन्ने कुरालाई पहिले बुझ्नुपर्छ। मेरो भन्ने कुरालाई पहिले बुझ्नु पर्यो के। अनि त्यो बुझिसकेपछि हामी बनाएर जानुपर्छ के, र हाम्रो बनाउनु पर्छ, हो कि होइन भन्नुहोस्? खालि यहाँ उहाँ यस्तो उस्तो, तपाईँ व्यक्ति जति नै सबल र सम्पन्न भए पनि तपाईँको सभ्यता इतिहासको जानकार छैन भने तपाईँ मान्छे नै होइन। तपाईँ संस्कार संस्कृतिको तपाईँ ज्ञान छैन भने तपाईँ मान्छे नै होइन। त्यसैले पहिलो कुरो तपाईँको के के हो भने म को हुँ, म कहाँ छु, मैले के गर्नुपर्छ, तिनवटा प्रश्नको उत्तर खोज्नु जान्नुपर्छ। खान हग्न बाँच्नको लागि भनेको त त्यो केही पनि होइन। संसारभरिको जीव जन्तु यो केरा फटेराको सबले आफ्नो तरिकाले प्रक्रियामा चलिराखेको त्यो एउटा सिस्टममा चलेको चिज हो। यदि मान्छे म मान्छे हो भने, ममा चेतना छ भने, त्यो चेतना भनेकै पढ्नु लेख्नु मात्रै होइन। पढ्नु लेख्नु जान्नु र बन्नु चेतना भनेको फरक चिज हो। जबसम्म तपाईँको चाहिँ त्यो चेतनालाई कन्भर्ट गरेर तपाईँको जिन्दगीमा लगानी गर्नुहुन्न भने मलाई लाग्छ डमी मान्छे मात्रै हो। चेतनशील मान्छे हुनको लागि त आफ्नो अस्तित्व, सभ्यता, संस्कार, संस्कृति, कला, साहित्यमा डिपली अध्ययन गरेर आउने सन्ततिलाई बुझाउनु पर्छ, बुझाएर मरेर जानुपर्छ, अनि मात्रै राम्रो हुन्छ। तपाईँको अब यो अन्यथा अर्थ लागेन भने त्यो दुई छाक मिठो मसिनो हाय आश्रम त्यो व्यक्तिगत तपाईँको चाहिँ त्यो तपाईँको कुनै पनि त्यो व्यक्तिगत तपाईँको आलिशानतालाई तपाईँ पैसासँग जोडिँदैन कि। अब जस्तो उदाहरणको लागि कसैको 10-20 वटा घर होला, खरब अरब पैसा होला होइन, घर गाडी अब दुनियाँभर होला, कोहीको प्लेनै होला होइन, त्यो साधन मात्रै हो के, त्यो साध्य होइन। साधन भनेको आज तपाईँसँग छ, भोलि अरूसँग पुग्छ त्यो साधन। तर साध्य भन्ने चिज चाहिँ तपाईँले लिइसकेपछि त्यो कसैले दाबी क्लेम गर्नै सक्दैन, तपाईँबाट ठुटेर लुटेर लिनै सक्दैन। त्यसैले साधनीय हिसाब भन्दा पनि साध्य हिसाबले हामी चेतनशील मान्छे भइसकेपछि म पहिले म के तिनवटा प्रश्न, म कहाँ छु, मैले के गर्नुपर्छ र यी यावत कुराहरू चाहिँ आउने सन्ततिलाई मैले केही न केही कुराहरू दिएर म मरेर जानुपर्छ। त्यो हो वास्तविक चेतनशील मान्छे। जबसम्म हामी चेतना सहितको हामी कामहरू सोच्न सक्दैनौँ, गर्न सक्दैनौँ, कार्यान्वयन गर्न सक्दैनौँ, व्यक्ति अहमता आफूकी घमण्डीपन मात्रै देखाएर कुनै अर्थ छैन, त्यो पनि छैन। जो आफ्नो पहिचान संस्कृति बिना, उसको पुर्खा इतिहास बिना, जो तपाईँको मपत्त जरा यहाँ उहाँ उस्तो भन्छ नि, अन्य समाजको अगाडि उसलाई दिनमै एकपटक मात्रै सयौँ पटक जिउँदै शहीद भएर मरिरहनु पर्छ। तर आफ्नो पुर्खा पहिचान, इतिहास, सभ्यता, संस्कार, संस्कृति सबै बुझेको हुन्छ, बुझाउन सक्छ भने अरू मान्छेले पनि सोच्न बाध्य हुन्छ, होइन भने कुरो काट्ने मेलो मात्रै हुन्छ। त्यसैले हाम्रो अनिवार्य शर्त, म मान्छे भएर जन्मिसकेपछि मैले चेतनासहितको मेरो सभ्यता, संस्कार, रहन सहन सबै तपाईँको चाहिँ आफ्नो इतिहास पुर्खा सबै कुराहरू चाहिँ ज्ञान राख्नुपर्छ। ज्ञान थिएन भने तपाईँले पढे लेखेर त्यो एउटा हुन्छ नि, आमा यो त यस्तो आयो, डजन्ट म्याटर, म यस्तो हुँ उस्तो हुँ, म त एउटा यस्तो हुँ, त्यो भ्रम हो। भ्रम चिरेर बाहिर निस्किन सक्नुपर्छ तपाईँ। अनि छर्लङ्ग तपाईँको चाहिँ क्षितिज पारीतिर चाहिँ आँखा नजर लगाउनुहोस्, तपाईँ छर्लङ्गै हुन्छ, त्यो भ्रमबाट बाहिर निस्केर अनि यथार्थ जिन्दगीमा आउन सक्नुहुन्छ। होइन भने टक्कै त्यो खाना बाँच्न फाल्नलाई मात्रै भनेको मान्छे चेतनशील मान्छे नै होइन यदि मलाई सोध्नुहुन्छ भने। त्यसैले हामीले गम्भीर रूपमा सोचौँ, अगाडि बढौँ। धन्यवाद।